साथीहरू, हामी चाहिँ आज कोलबुङ झरना जाँदैछौँ। हाम्रो कोलुङ झरना, कोलोहुङ।
Hello everyone. ठिक छ नि?
अरे सर,
रिसाएको होइन, यो अगाडि बाटो देखाएको।
खोलामा एकदम हिँड्दै हिँड्दै जाँदैछौँ। एकदम रमाइलो रहेछ खोलाको बाटो, पहाडको बाटो, भिरको बाटो। यहाँ हाम्रो सरहरू हुनुहुन्छ, नरेश सर, हाम्रो सञ्जय सर। हामी चाहिँ आज यो चाहिँ एकदम
नरेश होइन, सञ्जय, अर्जुन भनेको महाभारतको पात्रै हो सबै।
महाभारतको खतरा खतरा पात्रहरू यहाँ हिँड्दैछ। अनि यहाँ एकदम
उहाँ त झन् अर्जुन महाभारतको मुख्य पात्र।
मुख्य
अर्जुन भने पनि सञ्जय भने पनि सबै राज गर्ने चाहिँ नरेश हो फेरि।
कहाँ हेर्छ?
झर्ना जाने यही हो नि बाटो हो बहिनी?
सिधै जानु न।
जाने बाटो चाहिँ यस्तो छ। तलबाट आएको हामी, यताबाट घुमेर यो जङ्गलको बाटो बिचबाट हामी चाहिँ यता जाँदैछौँ। यो कुलुङ झरना फर्स्ट टाइम आएको हामी चाहिँ। यहाँ यस्तो घरहरू छ। केरा एकदम खेती हुन्छ यो ठाउँमा। केरा र यो अम्लिसो कुचो यहाँ देखिराख्नु भएको छ। एकदम रमाइलो। तलबाट हिँडेको हामी।
पहाड छोडेको निकै वर्ष भयो। ठिकै छ, अब नयाँ पुग्यो, त्यो ठिक हो।
खोला चाहिँ खोला चाहिँ कता हो यहाँ? अब हिँड्नु चाहिँ हिँडिँदैछ। हाइकिङ आएको साथीहरू, हाइकिङ। यस्तो छ। यो कुन कसको डग पनि आयो हामीलाई पछ्याउँदै, बानी भएको होला। त्यो साथीहरू हिँड्दै जाने यो माथि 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 डाँडाहरू पनि देखिएको छ।
त्यो समाला डाँडा होला। यो चाहिँ पहाडकै भाइब्स आयो। हामी पहिला बाख्रा चराउँदाको अलैँची अम्लिसोहरू।
यो पहाडकै रेन्ज त होइन तर।
कहाँबाट आउनुभयो अनि?
भन्दा भन्दै एउटा हाम्रो सत्ताहाङ थिएछ कोलोहुङ झरना। उहाँ चाहिँ हाम्रो बुढो बाबै डुबेर पछि कोलोहुङ झरना भनेर नाम राखेको।
ए, पहिला हाँडी त
हाँडी दह भनेर
निलो थियो अरे होइन? पुरै पुरै निलो
हाँडी हाँडी जस्तै थियो पहिला।
हाँडी जस्तै थियो।